म डाक्टर वीरेन्द्र राज पोखरेल, म फेरि यो तेस्रो एपिसोडमा आएको छु। यो दृष्टिविहीनहरूले कसरी सूचना प्रविधिको प्रयोग गरेर पुस्तकहरू पढ्ने र कसरी पुस्तकहरू आफै निर्माण गर्ने भन्ने विषयको हामीले यो ट्युटोरियलहरू बनाइरहेका छौँ। काठमाडौँ महानगरपालिका र एड्राइड नेपालको संयुक्त सहकार्यमा यो काम हामीले गरिरहेका छौँ। र आज हाम्रो तेस्रो च्याप्टरमा चाहिँ नि हामीले निर्माण गरेको ई-पब किताब कसरी पढ्छौँ भनेर आज हामी हेर्छौँ। ई-पब किताब पढ्ने मुख्य दुईवटा तरिका हुन्छन्। एउटा एन्ड्रोइड फोन अथवा आइओएस फोन प्रयोग गरेर, आइफोन प्रयोग गरेर, अर्को चाहिँ नि कम्प्युटर प्रयोग गरेर। त्यस्तै गरेर हार्डवेयर प्रयोग गरेर कम्प्युटर र मोबाइलभन्दा बाहेक पनि अरू पनि हार्डवेयर छ, त्यो चाहिँ हाम्रो इभो E11 भन्ने अर्को एउटा डिभाइस छ, त्यो पनि प्रयोग गरेर हामी ई-पब किताब पढ्न सक्छौँ। र त्यस्तै गरेर हामी सफ्टवेयरको प्रयोग गरेर पनि हामी यो चाहिँ ई-पब किताबहरू पढ्न सक्छौँ। अहिले चाहिँ हामी सफ्टवेयरको प्रयोग गरेर कम्प्युटरबाट कसरी ई-पब किताब पढ्न सक्छौँ भनेर त्यो डेमोन्स्ट्रेसन गर्न गइरहेका छौँ। र यो तेस्रो च्याप्टरमा यहाँहरूलाई केही सुझाव छ भने हामीलाई सुझाव दिन सक्नुहुन्छ। योभन्दा अगाडि हामीले पहिलो च्याप्टरमा वर्ड फाइलबाट कसरी एक्सेसिबल कन्टेन्ट तयार गर्छौँ त्यो देखाएका थियौँ। पिक्चर डिस्क्रिप्सन, अल्टरनेट टेक्स्टहरू राख्ने कुरा, त्यस्तै गरेर हेडिङ लेबलहरू मिलाउने कुरा, ताकि ई-पब किताब बनाउन एउटा स्पष्ट वर्ड फाइल रहोस्। र दोस्रो च्याप्टरमा हामीले कसरी हामीले word to EPUB converter Daisy कन्सोर्टियमको वेबसाइटबाट डाउनलोड गरेर त्यसलाई अफलाइनमा बसेर कम्प्युटरबाट नै वर्डबाट ई-पब बनाउने भन्ने कुरा सिकेका थियौँ। र यहाँहरूलाई यी तिनैवटा एपिसोडमा आफूलाई लागेका कुराहरू सुझावको रूपमा हामीलाई उपलब्ध गराइदिनु भयो भने हामी आगामी दिनमा हाम्रा यी कार्यहरूलाई अझ परिष्कृत र यहाँहरूको लागि उपयुक्त रूपमा प्रस्तुत गर्न सक्छौँ। र हाम्रो इमेल ठेगाना छ adrad.nepal@gmail.com। र अब आजको मुख्य काममा हामी लागौँ। आज हामीले थोरियमलाई डाउनलोड गरेर कसरी हामीले ई-पब किताबहरू पढ्न सक्छौँ भनेर त्यो देखाउन गइरहेका छौँ। र यसको लागि चाहिँ हामी सबभन्दा पहिला वेबसाइटमा जान्छौँ, डेजी कन्सोर्टियमको daisy.org भित्र हामी पस्छौँ। पसिसकेपछि हामीले स्किप टु मेन कन्टेन्ट भनेर हामी दृष्टिविहीनहरूले चाहिँ नि मेन कन्टेन्टमा स्किप पनि गर्न सक्छौँ अथवा नेभिगेसनमा पनि स्किप पनि गर्न सक्छौँ। यसरी हामीले डेजी कन्सोर्टियमको प्रोजेक्टभित्र गइसकेपछि हामीले वर्ड टु ई-पब भन्ने भित्र हामी यसरी पसिसक्यौँ। अब पसिसकेपछि यहाँ चाहिँ दुईवटा डाउनलोड गर्न पाउँछौँ। एउटा चाहिँ नि हामीले अघि डाउनलोड गरेको, अघिल्लो च्याप्टरको डाउनलोड गरेको वर्ड टु ई-पब भन्ने एउटा सफ्टवेयर छ र दोस्रो चाहिँ नि कसरी यो पढ्ने भन्ने विषयको चाहिँ नि छ। यसमा चाहिँ थोरियम भन्नेमा चाहिँ हामी पुग्नुपर्छ। यसरी वर्ड टु ई-पब भन्ने यो पेजभित्र हामीले जम्प गर्दै जाँदाखेरि, ट्याप ट्याप गर्दै जाँदाखेरि हामी जब यो थोरियम भन्नेमा जान्छौँ, थोरियम रिडर भन्ने चाहिँ हामीले डाउनलोड गर्नुपर्छ। यहाँ हामी थोरियम रिडरमा यसरी पुग्छौँ। अब यो थोरियम रिडरभित्र पुगिसकेपछि यसको डाउनलोड गर्ने ठाउँ छ, त्यो डाउनलोड गर्छौँ। thorium.lab.org भन्ने छ, त्यसबाट चाहिँ हामीले डाउनलोड गर्छौँ। यहाँ डोनेसन भन्ने पनि आउँछ, तर यो डोनेसन अहिले not now भनेर पनि यहाँहरूले स्किप गर्नुभयो भने हुन्छ। त्यसरी यो हामीले यसरी यहाँबाट चाहिँ डाउनलोड गर्न सक्छौँ। जब हामीले यो यहाँ चाहिँ फेरि युट्युबको धेरै डकुमेन्ट, युट्युबको ट्युटोरियलहरू पनि उपलब्ध छ र वर्ड फाइलमा पनि ट्युटोरियलहरू उपलब्ध छ। यही पेजमा यहाँहरूले त्योबाट पनि थप जानकारी पाउन सक्नुहुन्छ। तर हामीले यो पेजमा गएर जब हामीले डाउनलोड गरिसक्छौँ, डाउनलोड गरिसकेपछि हामीसँग यो थोरियम भन्ने चाहिँ नि हामीसँग आइपुगेको हुन्छ।
अब यो थोरिएम हाम्रो कम्प्युटरमा इन्स्टल गर्नुपर्ने हुन्छ। यो थोरियमलाई हामीले इन्स्टल गर्नुपर्छ डाउनलोड गरेको ठाउँबाट। थोरिएम इन्स्टल गरिसकेपछि अब यो थोरियममा गइसकेर हामीले ओपन गर्नुपर्छ। ओपन गर्दाखेरि कन्ट्रोल ओ गरे पनि हामीले ओपनमा जान्छौँ। अब इन्फोग्राफिक हामीसँग थियो, इन्फोग्राफिक रिपोर्ट। अब हामीसँग यो इन्फोग्राफिक रिपोर्ट अघि हामीले जुन बनाएका थियौँ यही नै हामीले खोल्ने हो। अब यो यहाँले सुन्न सक्नुहुन्छ यो किताब कसरी पढेको छ। अब यो पिडिएफमा भइदा पनि यो राम्रोसँग पढ्दैन थियो, तर अहिले यहाँहरूले राम्रोसँग सुनिरहनु भएको छ। यो किताब आफैले मजाले पढिरहेको छ।
सहभागितामूलक क्रियात्मक अनुसन्धान राष्ट्रपति मेदन लेखकता वीरेन्द्र राज पोखरेल पृष्ठभूमि। पृष्ठभूमि। नेपालले विगत 2 दशक यता साक्षरता क्षेत्रमा उल्लेखनीय प्रगति गरेको छ तर अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा शैक्षिक लक्ष्यहरू हासिल गर्न सकिएको छैन। नेपालको संविधानले शिक्षालाई मौलिक हकको रूपमा स्थापित गर्दै सबै प्रकारका विभेद जस्तै लैङ्गिक, भाषिक, जाति र अपाङ्गता सम्बन्धी विभेदको अन्त्य गरी शिक्षालाई शिक्षार्थी केन्द्रित बनाउने प्रतिबद्धता गरेको हिन्दी छ। सन् यसको व्यवस्थापन स्थानीय सरकारको अधिकार क्षेत्रभित्र राखेको भए पनि यस्ता व्यवस्थाले शिक्षामा समावेशी भलाइका श्री सबलीकरण गर्छ भन्ने स्पष्ट किटानी हुन सकेको छैन। शिक्षा प्रणाली सहित सबै राजनीतिक र प्रशासनिक प्रणाली स्थानीय सरकारको कार्यक्षेत्रभित्र समायोजन गरिएको हिन्दी छ। अपाङ्गता भएका शिक्षार्थीहरूका लामा उनाइ भएका परिवार, दुर्ग परेका जाति परिवार र विपन्न समुदायका विद्यार्थीहरू समेत शिक्षाको असमान पहुँचबाट प्रभावित छन्।
यसरी स्थानीय सरकारको कार्यक्षेत्रमा समायोजन गरिएको छ भने यो सबै पढेको छ, तर यदि यो पिडिएफमा हुने हो भनेदेखि चाहिँ यो स्पष्ट रूपमा यसरी पढ्दैन, इपबमा स्पष्ट रूपमा पढ्छ। त्यसैले जति पनि सरकारी डकुमेन्टहरू पनि छ त्यो सबै माइक्रोसफ्ट वर्डमा तयार गरिएको हुन्छ र त्यो माइक्रोसफ्ट वर्डबाट पिडिएफ बनाउनुको सट्टामा हामीले फ्री सफ्टवेयर हो यो वर्ड टु इपब कन्भर्टर कन्भर्ट गरेर सबैले यही प्रयोग गर्यो भने सबै दृष्टिविहीनहरूले पहुँचयुक्त पुस्तक सजिलैसँग त्यही समयमा अतिरिक्त खर्च नगरिकन प्राप्त गर्न सक्छन्। यसलाई हामीले यही पुस्तकलाई एन्ड्रोइड मोबाइल फोनबाट पनि युज गर्न सक्छौँ र एन्ड्रोइडमा पनि विभिन्न एप्सहरू छन्, जस्तो इपब रिडर भन्ने एप्सहरू छ। ती एप्सहरू धेरै एप्सहरू छन्, त्योमध्ये कुनै लिएर हामी पढ्न सक्छौँ। र आज यो तेस्रो एपिसोड पनि हामीले यसलाई सम्पन्न गरेका छौँ। यसमा यहाँहरूले के कति कुरा सिक्नुभयो, यहाँहरूको सुझाव प्रदान गरिदिनु हुनको लागि र आगामी दिनका यस्तै ट्युटोरियलहरू निर्माण गर्दाखेरि अझ यसलाई परिष्कृत र बनाएर यहाँहरूको सहजताको लागि हामीले केही थप काम गर्न सकौँ। यहाँहरूलाई सुनिदिनु भएकोमा धन्यवाद।